भानुचोकदेखि पूर्वतर्फ जाने बाटो 50 फुटको बाटो हुँदाहुँदै पनि यसलाई वान।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरानको भानुचोकदेखि सिधै देशी लाइनमा चाहिँ अगाडि बढिरहेको छु र यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर बाटो जाम गरेर बस्नुभएको छ, सडक नै जाम गरेर बस्नुभएको छ।
उतातिर डाइभर्ट गर्नुपर्छ भनेर त्यति बेला माग गरेको होइन। अनि त्यतिले त्यहाँदेखि सुन्न खासै भएन। अनि अब कार्यवाहक मेयर आउनुभयो। कार्यवाहक मेयर आइसकेपछि यो बस पार्क सर्यो नि, बस पार्क सरिसकेपछि यहाँ शून्यता भयो। शून्यता छाइसकेपछि यहाँको स्थानीय व्यापारी व्यवसायीहरू के भनेको छ भन्दाखेरि होइन, पहाडी रुटहरू व्यापारीहरूले स्थानीय सरकारले कार्यवाहक मेयर खोजिसकेपछि नपाउँदाखेरि के अरे रमेश राई सहित वडा नम्बर 3 का अध्यक्ष अनि विकास भाटी कार्यपालिका सदस्य 3जनाले खोल्नुभयो। सुरक्षाकर्मी खोल्दै गर्नु आउनुभयो, उताबाट पछाडि पछाडि व्यापारीहरू आएर यहाँनिर ठप्प पार्नुभयो क्या। सबै खोल्नु पऱ्यो, खोल्ने हो भने भन्नुभयो क्या उहाँहरूको।
यसरी चाहिँ अहिले यहाँ हामी देख्न सक्छौँ निकै नै पानी परिरहेको छ। पानी परे तापनि उहाँले यहाँ ठप्प बनाउनु भएको छ, चाहेको छ। एम्बुलेन्सलाई चाहिँ छोडिदिनु भएको छ उहाँले। ल हेर्नुहोस्, अरूलाई चाहिँ ठप्प बनाउनु भएको छ, आवत जावत गर्न दिनुभएको छैन। बन्द छ, बन्द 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 छ। ल यहाँबाट जबरजस्ती। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरानको भानुचोकदेखि सिधै देशी लाइनमा चाहिँ अगाडि बढिरहेको छु र यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर बाटो जाम गरेर बस्नुभएको छ। कोहरू बस्नुभएको छ, किन बस्नुभएको छ, म सबै तपाईँहरूलाई जानकारी गराउनेछु। म त्यहाँ पुगिसकेपछि सबै देखाउनेछु र तपाईँहरूलाई आजको यो हट न्युज, आजको यो एकदमै रोचक चाहिँ भिडियो म तपाईँलाई पस्किनेछु। निकै ठुलो सङ्ख्यामा चाहिँ जाम गरेर अब यहाँनिर यातायात पनि आवत जावत मोटरसाइकलदेखि लिएर सबै चाहिँ नि आवत जावत बन्द गर्नुभएको छ। कसले गर्नुभयो म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह गर्न चाहन्छु। निकै गजबले बनिरहेको छ भिडियो है त। ल हेर्नुहोस् है, ठुलो सङ्ख्यामा चाहिँ त्यहाँनिर जाम गरेर सडकमै बसेका छन्। कोहरू बसिरहेको छन्, किन बसिरहेको छन्, म तपाईँहरूलाई देखाउनेछु। ल यसरी चाहिँ बाटो नै ब्लक गरेर बस्नुभएको छ। खास किन रहेछ, के को लागि रहेछ, म सबै तपाईँहरूलाई देखाउनेछु। यहाँ हामी देख्न सक्छौँ। वाउ, ल हेर्नुहोस्, सडकै यसरी जाम गरेर बस्नुभएको छ। किन बस्नुभएको म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले हामी सडकमा देख्न सक्छौँ, सडक नै जाम गरेर बस्नुभएको छ। ल नेवा सर, खास के हो, किन सडकमा जाम गरेर बसे यहाँनिर? जानकारी गराउनु पर्यो हाम्रो 3 करोड नेपालीहरूलाई। निकै चासो लिइरहनु भएको छ।
यो चासोको विषय पनि हो होइन।
तपाईँ एउटा वरिष्ठ पत्रकार भएकोले गर्दा तपाईँको जानकारीमा के छ?
यो चासोको विषय लिनै पर्छ। म
व्यवसायी पनि हुनुहुन्छ उहाँ।
मिडिया सञ्चारकर्मी मात्र नभएर म व्यवसायी पनि हो कि। यो चाहिँ सुरुमा हर्कसाङमा मेयर हुँदाखेरि एकतर्फी बनाएको, त्यति बेला पनि यहाँका व्यापारी व्यवसायहरूले चाहिँ एकतर्फी बनाउनु हुँदैन, एकतर्फी चाहिँ भौडीदेखि बरु उतातिर डाइभर्ट गर्नुपर्छ भनेर त्यति बेला माग गरेको होइन। अनि त्यतिले त्यहाँदेखि सुन्न खासै भएन। अनि अब कार्यवाहक मेयर आउनुभयो। कार्यवाहक मेयर आइसकेपछि यो बस पार्क सर्यो नि, बस पार्क सरिसकेपछि यहाँ शून्यता भयो। शून्यता छाइसकेपछि यहाँको स्थानीय व्यापारी व्यवसायीहरू के भनेको छ भन्दाखेरि होइन, पहाडी रुटहरू सङ्खुवासभा तेह्रथुम जाने रुटहरू चाहिँ साबिक यहाँ ल्याउनुपर्छ अनि यो वान वेलाई टु वे बनाउनुपर्छ भनेर माग गर्नुभएको छ। आज चाहिँ के भयो भन्दाखेरि चाहिँ आज चाहिँ वडा नम्बर 2 का वडाध्यक्ष रमेश राईले यो टु वे खोल्ने, टु वे खोल्दा चाहिँ दुई पाङ्ग्रेलाई मात्र खोल्ने, त्यसपछि तीन पाङ्ग्रेलाई चाहिँ एक दुई दिनपछि विचार गर्दै खोल्ने भन्ने कुरो भयो। तर यसरी जब के दुई पाङ्ग्रेको बाटो खोल्यो नि, अनि पछाडि पछाडि व्यापारी व्यवसायीहरू आए, उनीहरूले अनि के अरे सबै खोल्नुपर्छ, खोल्ने हो भने भनेर उहाँहरू चाहिँ ठप्प पार्नुभएको क्या।
ए।
तर यति ठप्प पार्दाखेरि पनि व्यापारी व्यवसायको हितमा भनेको चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ हो। सुनसरी उद्योग वाणिज्य सङ्घ पनि यहाँ उपस्थिति छैन। कार्यवाहक मेयर पनि अब विशेष कामले होला, उहाँ पनि आउनु भएन। उहाँ त्यहाँनिर तत्कालै नआउँदाखेरिको अवस्थामा यो अवस्था सिर्जना भयो क्या। यहाँको व्यापारी व्यवसायहरू के भन्नुभयो भन्दाखेरि चाहिँ हामीसँग छलफल गर्नु पर्यो, स्थानीय सरकार खोइ भन्नुभयो क्या यहाँको व्यापारीहरूले। स्थानीय सरकारले कार्यवाहक मेयर खोजिसकेपछि नपाउँदाखेरि के अरे रमेश राई सहित वडा नम्बर 3 का अध्यक्ष अनि विकास भाटी कार्यपालिका सदस्य 3 जनाले खोल्नुभयो। सुरक्षाकर्मी खोल्दै गर्नु आउनुभयो, उताबाट पछाडि बसेर व्यापारीहरू आएर यहाँनिर ठप्प पार्नुभयो क्या।
अब
सबै खोल्नु पऱ्यो, खोल्ने हो भने भन्नुभयो क्या उहाँहरूको।
भनेपछि यो कतिसम्म रहन्छ? आज दिनभरि रहन्छ या के छ?
अब उनीहरूले वार्ता गर्ने, वार्तामा अब यो आजैबाट सबै खोल्ने हो भने खोल्नु पऱ्यो, नभए फेरि निरन्तर बन्द हुन्छ भन्नुहुन्छ क्या उहाँहरूले।
ए व्यापारीले चाहिँ
व्यापारीहरूले त्यसो भन्छ क्या। त्यो कारणले गर्दाखेरि
यो देशी लाइनको व्यापारीहरूको माग चाहिँ के हो खास गरी?
त्यही त, यो यहाँनिर वान वे गर्दाखेरि टु will मात्र होइन, फोर will पनि काटा।
पानी परेको। ल, सम्पूर्ण दर्शकमानहरू, पानी परिरहेको छ र पानी परे तापनि यहाँनिर केही पनि प्रभाव परेको छैन। यहाँनिर ठप्प यहाँनिर यातायात बन्द गरेर चाहिँ व्यवसायीहरू यहाँनिर बस्नुभएको छ। हामी देख्न सक्छौँ यहाँनिर सङ्ख्यात्मक हिसाबले पनि धेरै बस्नुभएको छ। यहाँनिर हाम्रो व्यापारीहरू ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूले सडकलाई ठप्प बनाएर चाहिँ बस्नुभएको छ र उहाँहरूको माग के रहेछ भन्ने कुरो चाहिँ निमा सरले पनि देखाइसक्नु भएको छ, जानकारी गराइसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर पानी परे तापनि पाल ओढेर चाहिँ अहिले उहाँहरू यहाँ हेर्नुहोस्, यसरी पाल ओढेर पनि सडकमा बसिरहनु भएको छ। यसरी चाहिँ उहाँहरूले ठप्प बनाउनु भएको छ। यहाँनिर यातायात बन्द छ। यसरी चाहिँ अहिले यहाँ हामी देख्न सक्छौँ निकै नै पानी परिरहेको छ। पानी परे तापनि उहाँले यहाँ ठप्प बनाउनु भएको छ। ल हेर्नुहोस् है, यहाँ एम्बुलेन्स आएको छ, एम्बुलेन्सलाई चाहिँ छोडिदिनु भएको छ उहाँहरूले। ल हेर्नुहोस्, अरूलाई चाहिँ ठप्प बनाउनु भएको छ, आवत जावत गर्न दिनुभएको छैन। बन्द छ, बन्द। ल यहाँबाट जबरजस्ती। ल हेर्नुहोस् है, यसरी पानी परिरहेको छ र पनि उहाँहरूले यहाँनिर ठप्प बनाउनु भएको छ। यातायात बाइकहरू केही चल्न दिनुभएको छैन। उहाँहरूको आन्दोलन जारी छ। ल हेर्नुहोस् है, ठप्प छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ म देशी लाइनमा छु। भानुचोकबाट सिधै देशी लाइनमा आएको छु भने यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर यातायातहरू, गाडीहरू, सफारीहरू, टेम्पोहरू चाहिँ आवत जावत गरिरहेको छ यहाँ हो भने यो जुन म तपाईँहरूलाई देखाइरहेको छु यहाँ चाहिँ ठप्प गरिएको छ। व्यापारीहरूले चाहिँ यहाँनिर तपाईँको आवत जावत गर्न नै बन्द गरेर चाहिँ उहाँहरूले सडकै अवरुद्ध गरेर चाहिँ अहिले बसिरहनु भएको छ। उहाँहरूको मागहरू चाहिँ पुरा नभइन्जेलसम्म चाहिँ उहाँहरूले आन्दोलन जारी गर्ने भन्ने कुरा गर्नुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यहाँनिर उहाँहरूले ठ्याक्कै बाँसले बन्द गर्नुभएको छ भने उहाँहरू पानीमा पनि पाल टाँगेर बसिरहनु भएको छ। ल हेर्नुहोस् है, यसरी ठप्प यातायात आवात जावत नै बन्द गरेर चाहिँ बसिरहनु भएको छ र उहाँहरूको मागहरू विभिन्न किसिमको मागहरू छ र त्यो चाहिँ तपाईँको स्थानीय सरकारले पुरा नगरिन्जेलसम्म सायद उहाँहरूले यो ठप्प नै बनाउनुहुन्छ होला जस्तो छ होइन। यहाँनिर यसरी पानीमा पनि बसिरहनु भएको छ भने यहाँ तपाईँको चोकमा चाहिँ यो तपाईँको पानबारीतिर जाने बाटो चाहिँ खुल्ला छ हो भने यहाँ चाहिँ भानुचोकतिर जाने बाटो चाहिँ ठप्प बनाउनु भएको छ। ल हामी देख्न सक्छौँ यसरी व्यापारीहरूले, यो देशी लाइनको व्यापारीहरूले ठप्प बनाउनु भएको छ। आवात जावत सबै बन्द छ। पानीमा पनि उहाँहरू यसरी चाहिँ पाल टाँगेर चाहिँ बाटो अवरुद्ध गरेर बसिरहनु भएको छ। ल हेर्नुहोस् है, कतिन्जेलसम्म बस्नुहुन्छ त्यो अनिश्चितकालीनै छ। अब जब माग पुरा हुन्छ त्यस पछाडि उहाँले खोल्नुहुन्छ होला यो। ल हेर्नुहोस्, यस्तो छ है। आज व्यापारीहरूले ठप्प बनाएको छ देशी लाइनको बाटो।
यहाँका उद्योगी व्यापारीहरूको बीच कुनै पनि यातायातको विषयमा अहिलेसम्म पनि गहन छलफल नरहेको हुनाले र भानुचोकदेखि पूर्वतर्फ जाने बाटो 50 फुटको बाटो हुँदाहुँदै पनि यसलाई वान वे बनाइएको छ। यो स्थानीय सरकारका प्रमुख हर्कराज राई हुँदादेखि नै भएको हो। यस विषयमा हामीले यत्रो बाटोमा चाहिँ किन वान वे बनाइन्छ, यसलाई टु वे बनाउनुको निम्ति नै हामीले यहाँका सम्पूर्ण स्थानीय लगायत यहाँका उद्योगी व्यवसायीहरूको सपोर्टमा हामीले 50 फुटको बाटो निर्माण गरे पश्चात झन् सहज हुन्छ भनेर चाहिँ हामी सारियो। त्यस पश्चात यहाँका उद्योगी व्यापारी र स्थानीयहरूले खेप्नु परेको समस्या शास्तिको विषयमा हामी स्थानीय सरकारलाई र यसै वडाका अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीय सरकारका प्रमुखहरूलाई ध्यान आकर्षण गराउँदै हामीले विगत लामो समयदेखि भानुचोकदेखि पूर्वतर्फ जाने देशी लाइनको वान वेलाई टु वे बनाउने भन्ने सन्दर्भमा नगर सरकारसँग हामीले विभिन्न समयमा छलफल बसेका थियौँ। त्यसै गरी धरानको बस पार्क यहाँका उद्योगी व्यवसायी स्थानीयहरूसँग समन्वय नगरी टपक्क चिलले कुखुरा टिपेर लगे जस्तो सारियोपछि यहाँका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई सहजता, व्यवसायीको सहजता नभएको कारणले र भानुचोकमा स्थानीय सरकारका प्रमुखले तारजाली लगाएर काँटी ठोकेर त्यो बस पार्क पहिलादेखि रहिरहेको, सदियौँदेखि रहेको बस पार्कलाई पूर्ण रूपमा निस्तेज बनाएको हुनाले धरानका भानुचोकको सम्पूर्ण उद्योगी व्यवसायीहरू पूर्ण रूपमा आज सडकमा आउन बाध्य भएको यहाँहरू सम्पूर्ण माझ अवगत गराउँछु। हामीले विकास र निकासको निम्ति बस पार्क बनाइयो। बस पार्क बनाएर त्यसमा बस पार्क नै सञ्चालन गर्ने हो, तर पुरानो यथावत रूपमा रहेको बस पार्कमा भएका गतिविधि, मान्छेको आवजातलाई सहजता निर्माणको लागि, बजार विकेन्द्रीकरण गर्नका लागि स्थानीय सरकारका कुनै पनि अगुवाहरूले, स्थानीय सरकारका प्रमुखले, उद्योग वाणिज्य सङ्घका जिम्मेदार व्यक्तिहरूले यसको भूमिका निर्वाह नगरिएको हुनाले हामी आज भानुचोक, देशीलाइन लगायत यस क्षेत्रका सम्पूर्ण व्यवसायीहरू बाध्य भएर सडकमा आउनु बाध्य पारिएको छ। यसको विषयमा स्थानीय सरकारका निकायले कुनै पनि विषयमा हामीलाई सडकमा आए पश्चात पनि कुनै समझदारी, कुनै छलफल बहसमा यसको विषयमा चाहिँ समन्वय नगरिएको हुनाले हाम्रो यो व्यवसायको हकहितको निम्ति हामी तादुकताको रूप हामी सडकमा निरन्तर नै आउनेछौँ। सम्पूर्ण व्यवसायीहरूको लगानीका सुनिश्चितताका निम्ति स्थानीय सरकारले अहिलेसम्म कुनै पनि सुनवाई गरेको छैन। स्थानीय सरकारको प्रतिनिधिहरूको पनि यहाँ उपस्थित नरहेको हुनाले बिहान पख यसै वडाको अध्यक्ष भानुचोकमा छलफल गरौँ भन्ने हेतुले आउनुभएको थियो, तर उहाँको एकलौटी ढङ्गले उहाँले आजको दिनबाट देशी लाइनमा मोटरसाइकल चाहिँ छिर्न दिने, अरू नदिने भनेपछि एकात्मक सोच उहाँले चाहिँ निर्वाचित भएपछि उहाँ आफै सबै क्षेत्रबाट आफै मत हालेर निर्वाचित भएको, जनताको आवाज नसुनिने, जनताको निर्वाचित नभएको जस्तो आवाज भएको सम्पूर्ण व्यवसायीहरूले महसुस गरेको छ। यसको विषयमा मोटरसाइकल होइन, हामीले तपाईँको 22 फुटको बाटोबाट 50 फुटको बनाइसकेपछि टु वे नै बनाउनु पर्छ भन्ने विषयमा छलफल गर्दाखेरि उहाँले कुनै पनि विषयमा, यसको विषयमा तपाईँहरूसँग हाम्रो कुनै पनि सम्झौता हुन सक्दैन भनेपछि उहाँ लाग्नुभयो। त्यस पछाडि हामी यो बाटोमा, सडकमा उपस्थित भएर धरना बस्न बाध्य भएका यहाँहरू सम्पूर्णमा जानकारी गराउँछौँ।
दर्शकहरू, अहिले भर्खरै मात्रै पनि एकजना व्यवसायीले सम्बोधन गर्नुभएको छ र उहाँको गुनासो रहेको छ। यसै ठाउँको वडाध्यक्षले चाहिँ एकलौटी ढङ्गले निर्णय गर्नुभयो र मोटरसाइकल चलाउनु चाहिँ पायो भन्ने खालको कुरा गरेको भन्ने कुरा गर्नुभयो र स्थानीय सरकारले पनि व्यवस्था गरेको भन्ने खालको कुराहरू पनि उहाँहरूले निकाल्नु भएको छ र जबसम्म उहाँहरूको माग पुरा हुँदैन तबसम्म चाहिँ उहाँहरूको धरना कन्टिन्यू नै हुन्छ भन्ने खालको पनि उहाँहरूले जानकारी गराएको कारणले गर्दा मैले तपाईँहरूलाई सबै आजको यो जुन उहाँहरूको धरना कार्यक्रम देखाएको छु। र यो देशी लाइन पर्छ, भानुचोकबाट सिधै तपाईँको देशी लाइन पूर्वतर्फको देशी लाइनमा चाहिँ यहाँनिर ठप्प बनाउनु भएको छ। यहाँ कुनै पनि यातायातको आवत जावत छैन, इभन साइकल पनि चलेको छैन। यहाँनिर ठप्प बनाउनु भएको छ, पाल टाँगेर उहाँहरू धरना गरिरहनु भएको छ। सायद सम्बन्धित निकाय स्थानीय सरकारले यो भिडियोहरू हेरिसकेपछि वार्ताद्वारा चाहिँ यो समस्या समाधान गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो सबै मैले तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर सबै सटरहरू बन्द छ। यहाँनिर व्यवसायीहरू व्यापारीहरूले सबै बन्द गरिसकेको अवस्था छ। र म तपाईँहरूलाई यो देशी लाइन भानुचोकबाट सिधै पूर्वको देशी लाइनको सबै दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको अवस्था छ। हेर्नुहोस् है, यस्तो छ, सबै ठप्प छ, बन्द छ। यहाँनिर सटरहरू कुनै पनि खुल्ला छैन। मैले तपाईँहरूलाई यहाँको सबै दृश्यहरू देखाएको छु। नानीहरू खेलिरहेका छन् र सबै यहाँको देशी लाइनको यो सटरहरू बन्द छ, दोकानहरू बन्द छ, सटर लगाएर बन्द गरेको छ भने ल हेर्नुहोस् है, म तपाईँहरूलाई भानुचोकतर्फ म अगाडि बढिरहेको छु र तपाईँहरूलाई सक्दो जानकारी होस् भन्ने उद्देश्यले पनि मैले तपाईँहरूको लागि भिडियो बनाइरहेको छु। हेर्नुहोस्, ठप्प छ, माथिल्लोपट्टि तल्लोपट्टि पुरै ठप्प छ, व्यापारीहरूले बन्द गरेको छ। यहाँको अवस्था यस्तो छ भने तपाईँको हामी देख्न सक्छौँ भने नेपाल प्रहरीहरू आइरहेका छन्, हामी देख्न सक्छौँ निकै ठुलो सङ्ख्यामा चाहिँ आइरहेका छन्। हेर्नुहोस् है, यहाँको ठप्प छ। यहाँ हेर्नुहोस् है, नेपाल प्रहरीहरू निकै आइरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, यहाँको दोकानहरू पुरै बन्द छ, बन्द छ भने यहाँनिर नेपाल प्रहरीहरू ठुलो सङ्ख्यामा आइरहनु भएको छ।